हेलो हेलो नमस्ते हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। आज चाहिँ म के गर्न लागेको भने नि, आज चाहिँ मौसम पनि राम्रो भइरहेछ। हाम्रो चाहिँ जङ्गलतिर आगो लागि भइरहेछ नि त, अनि सायद त्यही कारणले होला पुरै हुस्से लागे जस्तो भएको छ, पानी पर्ला जस्तो भएको छ। अस्ति गर्मी लाग्यो भनेर टेन्सन लिइरहेको थिएँ, फेरि आज त कस्तो शीतल भइरहेछ। अनि यो शीतल भएको खुसियालीमा म चाहिँ के गर्दैछु भने, आज के गर्न जाँदैछु भने धान रोप्न जाँदैछु। धान रोप्न जाने हो साथीहरू आज। यहाँनिर एकजना आमालाई सघाउनु पर्ने छ, एकछिन गएर एक्लै हुनुभयो अरे, अनि आऊ ल भन्नुहुन्थ्यो। अनि आज चाहिँ धान रोप्न जानुपर्ने, अनि खानासाना पकाइसक्यो। अनि अब खाना खाएर घरको काम अलिअलि सकेर धान रोप्न जान्छु। अब मैले धान रोपेको देखाउन त सक्दिनँ होला, कोही केटाकेटी भेटेछु भने यसो खिच्दै आऊ न भन्छु होइन। अनि धान रोपेको देखाउन नसके पनि म धान रोप्न जान्छु, अनि फेरि अहिले भेट्नुपर्छ। हस्, हाम्रो धान रोप्ने ठाउँ चाहिँ यहाँ हो। अब यो दिदीलाई घरिघरि मैले धान रोपेको खिच्दिनु है भन्नुहुन्छ। ए हेलो साथीहरू, हामी चाहिँ यहाँ हेर्नु धान रोपिसकेको त छैनौँ, रोप्दैछौँ हामीले रोपेको धान। अनि म यहाँ छु, मेरो हालत हेर्नु न, फोहोरी भइरहेको छु म, फोहोरी। एकछिन रेस्ट गरेको के, इस मेरो गति हेर्नु न, यहाँ पुरा फोहोरी भएको छु। यस्तो राम्रो ठाउँमा बसेर रेस्ट गरिराखेको छु।
पछाडिबाटै खिचिदिनु भयो नि नानी।
साथीहरू, म चाहिँ धान रोपेर घर आइपुगेँ, नुहाइधुवाइ गरेँ, चिटिक्क परेँ होइन। आज एकदमै धेरै शीतल भयो नि त, मौसम शीतल थियो, रमाइलो थियो। अनि धान रोप्न पनि गाह्रो भएन, रहर लागेको थियो, जे होस् ठिकै भयो। अनि घरसर आएर नुहाइधुवाइ गरेर यस्तै चलिरहेको छ साथीहरू। आजको दिन एकदमै रमाइलो छ मौसम। यहाँ हेर्नु न वहाँनिर कस्तो त्यही हुनुहुन्छ धान रोप्नको लागि, कति रमाइलो भएको छ अहिले त। ए सनसेट हुन आँटेको छ उहाँ। यता आउँदै मकैको फुल खेल्दैछ, कोही कोही फल्दैछ, कतै धान रोप्दै हुनुहुन्छ, रमाइलो छ। यतातिर यस्तो छ। जे होस् गाउँमा बसी गाउँघरमा सिजन सिजनको अब बाली नालीहरू देख्न पाइन्छ, रमाइलो हुन्छ। यस्तो छ है गाइस हाम्रोतिर चाहिँ। अब म चाहिँ तल जान्छु, छतमा आएको थिएँ कि यसो मौसम हेर्न, रमाइलो लाग्यो, हावा चलिरहेको थियो, अनि त्यही भएर आएको थिएँ। यहाँ पर चाहिँ बकुल्लाहरू कति धेरै क्या त्यो चरा, हेर्नु न कस्तो कति रमाइलो देखिँदो रहेछ। सेतै छ खेतमा बकुल्ला चराहरू। यताको साइडमा मकै ठुलो भइरहेछ, अर्को साइडमा धानको बिउ, अर्को साइडमा फेरि हिलो धान रोप्नका लागि। अनि हाम्रो जङ्गलमा चाहिँ आगो लागि भइरहेको रहेछ, तर दिउँसो चाहिँ देखिँदैन, राति भएपछि कस्तो राम्रो देखिन्छ। सो मेरो बेबी के गर्दैछिन्? आयो छ्या, नाङ्गै रहेछ, देखाउँदिनँ, नाङ्गै रहेछ मेरो साना, देखाउँदिनँ म। ग्यास सक्यो।
हाई गर न यार, बालै नदिन्छ त यार तिमी त। ग्यास सकिएछ यहाँनिर, सिलिन्डर पुरै बाहुबलीले यतिकै उचालेर लिएर आएछ त। जुरुक। हँ? मेरो छोराको चाहिँ ग्यास बोकेर ल्याएको सिलिन्डर ढाड झन्डै गयो अरे। साथीहरू, आजको लागि अब यति नै है। अब धान सान रोपेर आएर पनि अब गलियो, केही नयाँ भिडियोहरू केही देखाउन गर्न ओर्न पनि पाइनँ। आजको दिन पनि यति नै बित्यो। हजुरहरूले मेरो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। अनि आगामी दिनहरूमा अब नयाँ नयाँ के के चिजहरू लिएर भिडियो लिएर आउँदै आउँछु, हजुरको साथ सपोर्ट पाएँ भने। त्यही भएर हजुरहरूले माया गरिदिन चाहिँ नछोडिदिनु होला प्लिज। आजको लागि बाई बाई।